हामी भूमि सम्बन्धी, माटो सम्बन्धीको अधिकारको कुरा गर्न पाउँछौँ। जुन भूमि भनेको चाहिँ राज्यको एउटा मुख्य राज्य देश निर्माण हुनको लागि नभई नहुने चाहिँ एउटा तत्त्व हो। जहाँ भूगोल छैन, भूमि छैन, त्यहाँ देश हुँदैन। टेरिटोरी बिनाको चाहिँ राज्य बन्दैन। त्यसैले त्यो टेरिटोरीको अधिकार सहितको संस्था चाहिँ हामी हौँ क्या, आदिवासीहरू चाहिँ। त्यो टेरिटोरीको क्लेम गर्न सक्छौँ हामी, यति टेरिटोरी फल्ना ठाउँदेखि फल्ना, जस्तै कि हामी प्राय अरुण यहाँबाट उता मेची पूर्वदेखि अरुण पश्चिमसम्मको चाहिँ चुम्लुङको अथवा लिम्बुवानको टेरिटोरी भनेर जुन क्लेम गरिरहेछौँ नि अहिले, त्यो राजनीतिक कुरा हो। त्यो लिम्बुवान स्थापनाको कुरा चाहिँ राजनीतिक कुरा हो। त्यो अन्य संस्थाहरूले गर्न पाउँदैन, सक्दैन, त्यो अधिकार राख्दैन। एउटा जातीय संस्थाले मात्रै पनि त्यो सक्दैन, तर आदिवासी संस्थाले त्यो अधिकार राख्छ। आइपिओ अन्तर्राष्ट्रिय मान्यता अनुसार है, यो नेपालको मान्यता पनि हो कानुनी हिसाबले पनि। र त्यसमा भूमिको सँगसँगै राजनीतिक कुरामा चाहिँ हामीले त्यो भूमिको अधिकारभित्र स्वशासनको कुरा अघि नै गोविन्दजीले जोड्नु भएको थियो, त्यो स्वशासन गर्ने अधिकार हामी राख्छौँ क्या। आफूले आफूले हामीले राजनीतिक निर्णयहरू थुप्रै गर्न पाउँछौँ। त्यसैले हाम्रो चाहिँ त्यो राजनीतिक अधिकारको कुरा चाहिँ लिम्बुवान भनेर अहिले प्रदेश नामाकरणकोमा त्यो कारण गरिरहेछौँ। लिम्बुवानमा स्वायत्त भइसकेपछि त्यहाँको भाषिक अधिकार, सांस्कृतिक अधिकार अनि प्रतिनिधित्वको अधिकार पनि हुन्छ क्या। हामी त जस्तै त्यसमा उदाहरणको लागि कुरा गर्ने हो भने नागाल्यान्डका आदिवासीहरूले नागाल्यान्ड प्राप्त गरेका छन्, नाममा पनि प्राप्त गरे। प्रतिनिधित्वको एउटा उदाहरण दिने हो भने उनीहरूले सङ्घीय संसदमा नागाहरू मात्रै लडेर दुईटा चाहिँ सङ्घीय सांसद पाउँछन्, त्यहाँ अरू लड्न पाउँदैन त्यो निर्वाचन क्षेत्रमा। सिक्किममा गयौँ भने सिक्किममा त्यहाँको भुटिया लेप्चाहरूको, भुटिया र लेप्चाहरू मात्रै प्रतिनिधित्व हुने सिक्किममा चाहिँ सुनिश्चित हुन्छ सिक्किम संसदमा, सिक्किम प्रदेशको संसदमा। त्यहाँ चाहिँ त्यो अधिकार भनेको चाहिँ राजनीतिक अधिकार, त्यो आइपिओ, त्यो चाहिँ इन्डिजिनियस अर्गनाइजेसनहरूले, इन्डिजिनियसहरूले मात्रै त्यो प्राप्त गर्छ, कुनै एउटा जातीयले पाउँदैन त्यो। त्यसैले गर्दाखेरि हामी त्योसम्मको राजनीतिक अधिकार भएकाहरू हौँ, त्यो कुरा हामीले बुझ्नुपर्छ। त्यसैले हामीले चाहिँ आदिवासी अर्गनाइजेसनको रूपमा हामीले हामीलाई बुझेर व्याख्या गर्नुपर्छ है भन्नेको थियो। त्यसैले हामी मुकुमलुङको जुन कुरा लडिरहेका छौँ त्यो चाहिँ हामी आदिवासी अधिकार चाहिँ भूमिको अधिकार भएको हुँदा मात्रै लड्न पाउँछौँ क्या। कुनै एनजिओले यो चाहिँ मेरो भनेर लडेर त्यो पाउन सक्दैन त्यो अधिकार, होइन। अनि यसमा अर्को थप कुरा के जोडिन्छ भन्दाखेरि धर्मको कुरा। भर्खरै युकेको एउटा ऊ देखिराख्नु भएको होला, युकेमा झगडा भयो, झगडा त्यहाँ एकजना हाम्रो चुम्लुङकर्मी एकजना प्रतिनिधिले धर्मको कुरा नगर्दा राम्रो भनेर कुरा उठाउनु भएको छ, होइन। धर्मको कुरा भइसके नगरौँ भन्ने कुरा त्यो भएको त्यति हो। त्यसलाई फरक तरिकाले अघि नै हाम्रो सल्लाहकारले भन्नुभयो जस्तो चुम्लुङलाई भाँडभैलो बनाएर चुम्लुङलाई सिद्ध्याउनु पाए हुन्थ्यो भन्ने मान्छेहरू ठुलो मसला भएर काम पाइरहेछन् अहिले क्या। ठुलो काम छैन साथीहरूको, अरू त्यही काम प्रचार गर्यो भने चुम्लुङ यसो भयो यसो भयो, त्यसले केही पनि क्षति गर्दैन, गर्न दिनु हुँदैन हामीले सङ्गठित रूपमा। भएको त्यहाँ के हो, धार्मिक विषयमा पनि हामी आदिवासी संस्था भएको हुँदाखेरि चाहिँ हामीले वाचडग गर्ने अधिकार हुन्छ र राख्नुपर्छ। हामी कानुनी कुरामा, राजनीतिक कुरामा, भूगोलको कुरामा अनि धार्मिक कुरामा पनि अरूभन्दा अलिक बोल्न पाउँछौँ बढी। किन भन्दाखेरि चाहिँ आदिवासीहरूको चाहिँ के हुन्छ भन्दाखेरि आदिवासीत्व हुनकै लागि के हुन्छ भन्दाखेरि उनीहरूको फरक धर्म हुन्छ क्या, उनीहरूको फरक धर्म हुन्छ। त्यो आदिवासी होइन को आफ्नै सोसियो कल्चरल धार्मिक सांस्कृतिक अभ्यास हुन्छ, त्यसलाई बचाउने जिम्मा चाहिँ आदिवासी संस्थासँग हुन्छ। त्यसैले उदाहरणको लागि त्यसमा चुकेको उदाहरण म त्यही एकै ठाउँको दिन्छु। अघि भनेको नागाल्यान्डमा अनि साउथ अफ्रिकन आदिवासीहरूले त्यो कुरा चुकाए थुप्रैले। नागाहरूले के गरे, आफ्नो भूमि संरक्षण गरे, राजनीतिक अधिकार संरक्षण गर्न सके, तर त्यहाँ क्रिस्चियनिटीलाई उनीहरूले चाहिँ संरक्षण गर्न सकेन। त्यहाँको 95% भन्दा धेरै नागाहरू चाहिँ क्रिस्चियन भए। अहिले उनीहरूसँग सबै थोक छ, तर उनीहरूको हातमा बाइबल छ र उनीहरूले अपूर्णता फिल गर्छन्, होइन? त्यस्तै गरी अस्ति हाम्रो स्थापना दिवसमा चाहिँ यहाँ विमलाजीले भन्नुभएको थियो, साउथ अफ्रिकनहरूले भन्छन् हामी अहिलेको स्थितिमा आइपुग्दाखेरि हाम्रो हातमा बाइबल आयो तर हाम्रो सब थोक बाँकी गुमेछ भनेर उनीहरूले के गरे भन्दाखेरि चाहिँ त्यो बाइबल आइसके पछाडि त्यसले एउटा लेभलमा हामीलाई साथ सहयोग त गर्छ, होइन? किनभने त्यो एउटा एक खालको सङ्गठित व्यक्ति र संस्थाहरूले चलाएको धर्म भएको हुँदाखेरि त्यहाँ लाग्दा धेरै सहयोग हुनसक्छ, आर्थिक सहयोग हुनसक्छ, होइन? थाहा छैन है, हुनसक्छ अरे भन्ने सुनेको, शैक्षिक सहयोग हुन सक्ला, अनि मरौ परौमा सहयोग हुन सक्ला, होइन? देश विदेश घुम्न सहयोग हुन सक्ला। तर त्यसले हामीलाई अन्तिममा कहाँ पुर्याउँछ भन्दाखेरि हाम्रो आफ्नो मुन्दुङ त गुम्यो, त्यहाँनिर सक्यो, होइन? हाम्रो आफ्नो भूगोलको त कुरा गर्न सक्छ, हामीले मुकुमलुङ र हामीले चाहिँ फक्ताङलुङ कुरा गर्न साथ चाहिँ जेरुसलमको कुरा गर्नुपर्ने हुन्छ, होइन? त्यो त आफ्नो त अपनत्व त गुम्यो नि त मेनली। त्यसो हुँदाखेरि चाहिँ त्यसलाई संरक्षण गरेर हामी आदिवासी संस्थाले चाहिँ आफ्नो आदिवासी सदस्यहरूलाई चाहिँ हामीले राख्नुपर्ने धर्म चाहिँ यो है, संस्कार संस्कृति भन्ने अधिकार चाहिँ राख्छ। त्यसैले हामी के भन्छौँ भन्दाखेरि भरिसके अरू धर्ममा नजाउँ, हाम्रो पुर्खौली जे धर्म छ, होइन, मौलिक रूपमा जे धर्म छ त्यसलाई सही तरिकाले व्याख्या गर्दै, कसैले गलत व्याख्या गरेको छ भने त्यसैलाई सही तरिकाले व्याख्या गर्दै एकीकृत हुँदै जानुपर्छ भन्ने अधिकार राख्ने हुँदाखेरि चुम्लुङले धर्मको कुरा पनि गर्ने हो। त्यसैले अर्को एनजिओ जस्तो, राजनीतिक दल जस्तो, होइन, धर्मको कुरा गर्नै हुँदैन आदिवासी संस्थाले भन्दा चुम्लुङलाई त्यो एउटा वञ्चित गराउन खोज्नु भनेको चाहिँ के हो भन्दाखेरि लिम्बूहरूलाई विभिन्न धार्मिक रूपमा विभाजन गरेर हिजो धार्मिक रूपमा चाहिँ हामीलाई चाणक्यको पालादेखि हिन्दू अतिक्रमण भएको छ। यहाँ मैले अध्ययन गर्दा चाणक्यकै पालादेखि भएको छ तपाईँको। अनि बौद्धिस्टहरूले लामो समयसम्म अतिक्रमण गरेको छ। श्रीजङ्गा मर्नुको कारणै एउटा बुद्धिस्ट अतिक्रमणको कारणले हो। श्रीजङ्गा कसरी मरेको इतिहास हामीले खोज्यौँ भने श्रीजङ्गा बुद्धिस्टहरूको अतिक्रमणको कारणले गर्दाखेरि उहाँले चाहिँ आफ्नो भाषा लिपि लेख्दा बोल्दाखेरि प्राण चाहिँ त्याग्न पर्ने अवस्था आयो, मारियो उहाँलाई, होइन? त्यसैले बौद्धिस्ट अतिक्रमण छ। मुस्लिमहरूले कति गरे त्यसको राम्रो हामीसँग छैन। तर त्यसरी हेर्दाखेरि पछि चाहिँ अब हामी यहाँ छौँ होला क्रिस्चियन भए पनि अन्यथा नल्याउँ, मैले एउटा उदाहरणहरू मात्रै लिएको। तथापि हामी क्रिस्चियनमा हिन्दू नै भए मुस्लिम भए चुम्लुङमा आएर काम गर्न पाउनुहुन्न भन्ने हुँदैन, पाइन्छ, म पनि पाउँछु, हामी सबैले पाउँछौँ। तर यहाँ ल्याएर फेरि क्रिस्चियनकै कुरा ल्याउन चाहिँ चुम्लुङमा पाइएन, कुरो त्यति हो। मुस्लिमकै कुरा ल्याउन चाहिँ पाइएन, हिन्दूकै कुरा ल्याउन चाहिँ पाइएन, होइन? मुन्दुमको कुरा चाहिँ पालना गर्नु पर्यो, मुन्दुमकै कुरामा उसमा विश्वास गर्नु पर्यो र त्यसैमा फलो गर्नु पर्यो। मुन्दुमभन्दा बाहिर गयो भने चाहिँ हुँदैन है भन्ने कुरा हो। राजनीतिको कुरा पनि त्यही हो, एमाले पनि हुन पाइयो, काङ्ग्रेस पनि हुन पाइयो, राप्रपा पनि हुन पाइयो, तर राप्रपाको आफू मेम्बरहरू हिन्दू धर्म हुनुपर्छ भनेर चुम्लुङमा हिन्दू धर्मै हुनुपर्छ भनेर चुम्लुङमा आएर त्यो कुरा गर्न चाहिँ पाइँदैन, होइन? अहिले यहाँ विभिन्न ठाउँमा कोशी नामको खारेजीको मुद्दामा हामी लडिरहेछौँ, मुकुमलुङको विषयमा लडिरहेको हुँदाखेरि यहाँ हामीलाई आरोप के आउँछ, चुम्लुङ सबैको हो कि एउटाको? अब वंशगद्दारी गरेर चाहिँ अब हाम्रो आफ्नै वंशको हाम्रो मान्यतालाई सिद्ध्याउने गरी हस्ताक्षर गर्ने व्यक्तिलाई पो हामीले विरोध गरे हो, पार्टीलाई विरोध गरे हो र हामीले? त्यो पार्टी सचिएर आओस् न, त्यो पार्टीलाई पनि हामीले यहीँ ल्याएर welcome गरेकै हो, होइन? त्यसैले जुन औँलामा बिख लाग्छ भने जस्तो हामी त्यो बिख लगाउने अथवा गलत गर्ने वंशगद्दार व्यक्तिहरूलाई, होइन, उनीहरूको नेताहरू नै गलत छ, नीति नै गलत छ भने त्यो व्यक्ति, पार्टी अथवा संस्थाहरूलाई नीतिगत हिसाबले पनि विरोध गर्छौँ। र हामीले त्यो हुँदाखेरि राजनीतिको कुरा र धार्मिकको कुरामा पनि हामीले यसरी चाहिँ बुझ्नुपर्छ।
उहाँले गएको आजीवन सदस्य छ नि, त्यो काठमाडौँको उसलाई एकपल्ट रिभ्यू गराउँ है, टेकलाई त्यो बुझाएको छ भन्छ नि पहिला बुझेको।
यहाँ धेरैको के हुनसक्छ भन्दाखेरि चुम्लुङले धर्मको कुरै गर्नु हुँदैन, यो त सबै धर्मको हो, सबै धर्मको आउन त पाउँछ, तर कुरा चाहिँ यहाँको मूल सिद्धान्त चाहिँ मान्नु पर्यो, अनि मात्रै आदिवासी संस्था हुनेछ, होइन? राजनीतिको कुरा पनि त्यही हो, मैले जोडेँ। अब यहाँनिर कुरा आउँछ, के आउँछ भन्दाखेरि प्रतिनिधित्वको कुरा त स्वाभाविक रूपमा लिम्बूले प्रतिनिधित्व पाउनु पर्यो भन्ने त हामी उठाइ नै हाल्छौँ, होइन? अब मान्छेले चाहिँ के चाहँदो रहेछ भन्दाखेरि यो आदिवासी संस्था जस्तो नबनाएर है, खालि एउटा एनजिओ जस्तो, एनजिओको काम कति हो भने प्रोजेक्ट पेस्ने, नेपालको सरकारमा पेस्ने, विदेशी संस्थाकोमा पेस्ने, युएनमा पेस्ने, यता युएनडिपीमा पेस्ने, अनि तिनीहरूमा पेसेर त्यो बजेट आउँछ, 1 करोड आउँछ, 2 करोड आउँछ, अनि त्यो चाहिँ मिलाएर खर्च गर्ने, टिएडिए लिने, अनि त्यो कार्यक्रम हुन्जेल भयङ्कर गर्यो, अनि नभए सक्यो, सब सुकेर बस्यो। चुम्लुङ चाहिँ त्यस्तो होइन, आदिवासी संस्था एनजिओ भन्दा माथि हो। त्यसैले हामी त्यो पैसा आओस् कि नआओस्, सरकारले दियोस् कि नदियोस्, होइन, एनजिओ आइएनजिओले दियोस् कि नदियोस्, हामी आफै बलबुताले चामल, हाम्रोसँग भएको पिठो, गुन्द्रुक खाएर पनि हाम्रो पहिचान बचाउन, हाम्रो अस्तित्व बचाउनुको, हाम्रो भूमि बचाउनको, रक्षा गर्नुको लागि हामी त लड्ने संस्था हो। त्यसैले गर्दाखेरि त्यो जस्तै होस्, त्यो एनजिओ जस्तै होस्, यो आदिवासी संस्था जस्तो नहोस् भन्ने चाहँदो रहेछ क्या। अहिलेको मुख्य राजनीतिक दलहरू गलत तरिकाले काम गर्ने त्यहाँका नेताहरूले चाहिँ त्यो चाहिराखेका छन्। अनि हिजोदेखि एकल रूपमा शासन गरिराखेका शासक जाति र वर्गहरूले पनि त्यो कुरा चाहिराखेको छ। त्यसैले चुम्लुङले के मात्रै गर्नुपर्छ, मजाले वेशभूषाको मात्रै कुरा गर्ने, लाउने, हिँड्ने, खाने, नाच्ने, होइन? भरे त्यो च्याब्रुङ मात्रै नाच्दै हिँड्ने, त्यो च्याब्रुङ पनि उनीहरूले कहाँ कहाँ भन्छ त्यहाँ त्यहाँ पनि लगेर गइहाल्ने, बजाउने, होइन? अनि मक्खसँग हामीले चाहिँ तागा लाउने, मेखली लाउने, अनि टक्क जहाँ जहाँ भन्छन् उनीहरूले त्यही हिँड्ने, त्यो खालको चाहिराखेको छ क्या। भनेको राजनीतिक कुरा चाहिँ तिमीहरूले गर्ने होइन है भनौँ, होइन? अनि तिमीहरूले त धार्मिक कुरा पनि गर्ने होइन नि भनौँ। अनि गर्ने चाहिँ के त, हामीले एउटा सांस्कृतिक कुरा गर्ने, भाषिक कुरा गर्ने, होइन? अनि त्यहाँबाट वेशभूषाको कुरा गर्ने, यति कुरा गरे भइहाल्यो, त्यसमा त विवादै हुँदैन, अनि एकगठ हुन्छ भने। अनि राजनीति चाहिँ कसले गर्ने भन्दाखेरि जसले सबै कुरा निर्धारण गर्छ, अघिको वक्ताजीले भन्नुभयो, हामीले भाषा के गर्ने, संस्कृति के गर्ने, धर्म के गर्ने, सबै कुराको निर्णय त्यो राजनीतिले गर्छ। अनि त्यो राजनीति कसले गर्ने भन्दाखेरि उनीहरूले गर्ने क्या। अनि उनीहरूलाई हामीले पछ्याएर हिँड्नुपर्ने बडो गजबको बाटो निर्माण गरेका छ। त्यसैले हामी आदिवासी संस्था त्यो भत्काउनको लागि हो। त्यो सकेन भने चाहिँ आदिवासी संस्था बनेर बसेर मात्रै चाहिँ अर्थ लाग्दैन। हामीले जति ठुलो बिल्डिङ बनाए पनि, जति सशक्त सङ्गठन बनाएर च्याब्रुङ जीवन्तै बनाए पनि, धाननाच जीवन्तै बनाए पनि, हाम्रो तागा र मेखली 100मा 100%ले लाए पनि हाम्रो खास कुरा सिद्ध्याउँछ। त्यो भनेको चाहिँ मुकुमलुङ सिद्ध्याउँछ, फक्ताङलुङ सिद्ध्याउँछ, हाम्रो टेरिटोरी त सिद्ध्याइसक्यो, होइन? हाम्रो टेरिटोरीको जुन कुरा थियो नि अधिकार स्वायत्तताको प्राप्त गर्नु सिद्धियो। हाम्रो भाषा यतिखेर कम बेला याक्थुङ बान्दाङको भाषा जुन र जाम्बेर खरर दाजेङ र युङ गर्ने स्थितिमा हुनु आधा उधिर घुसिङ इक्दैन याक्थुङ बान्दाङ बामाले, अब आधाले नबुझेपछि त पनि बान्दाङ बोल्नु पर्यो, होइन? त्यस्तो छ हाम्रो स्थिति। अब हाम्रो छोराछोरीले बाध्यताले याक्थुङमा पढाएर इन्जिनियर डाक्टर बनाउनु पर्ने, अङ्ग्रेजी नपढाइ बाध्यता छ, हुँदैन। त्यस्तो स्थितिमा हामीलाई बनाएको। त्यसैले हामी आदिवासी संस्था अलि लामो भनिहालेँ यो एउटा। अब यहीँनिर चाहिँ के छ भन्दाखेरि अब धर्मको कुरा जोडेर चाहिँ ए म किराँत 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 हुनै पर्छ या हुनु हुँदैन भन्ने त्यत्रो ठुलो ऊ त भएन, तर हामीले किराँत स्वीकारेर किराँत याक्थुङ चुम्लुङ बनाएपछि त्यसैभित्र गयौँ। यसो मैले अस्ति काठमाडौँमा पनि भनेको थिएँ, लिम्बूहरू किराँत होइन, लिम्बूहरू पनि के होइन, लिम्बूहरू आदिवासी होइन, झगडा कोही जनजाति होइन। हाम्रो यो पहिचानको लेयर चाहिँ फरक फरक हुन्छ, बुझ्नु पर्यो क्या। पहिले म प्रेम हुँ, त्यस पछाडि येक्तेन हुँ, प्रेम पनि हुँ येक्तेन पनि हुँ, त्यस पछाडि लिम्बू हुँ, लिम्बू पनि हुँ, त्यस पछाडि याक्थुङ पनि हुँ, याक्थुङ पनि हुँ, त्यस पछाडि किराँत पनि हुँ।
त्यस पछाडि आदिवासी पनि हौँ, त्यस पछाडि नेपाली हौँ, त्यस पछाडि चाहिँ दक्षिण एसियाली हौँ, त्यस पछाडि एसियाली हौँ। यसरी जान्छ नि परिचय भन्ने कुरा। अनि याक्थुङै मात्रै सबै हुने किन नेपाली भनिराख्नु पर्यो त्यसो भए, होइन? अब यहाँ समस्या चाहिँ कहाँनिर भन्दाखेरि मल्टी लेभलमा, बहु लेभलमा मान्छेको परिचय हुन्छ क्या, पहिचान चाहिँ। त्यो पहिचानलाई बुझ्न नसक्दाखेरि यहाँ के भनिराखिएको छ भन्दाखेरि यो हुनु हुँदैन र त्यो हुनु हुँदैन। अब तपाईँको हिस्टोरिकली अर्को कुनै किराँतको कुरामा दुईवटा कुरा म यो जुलुमै गरेर भन्नुपर्ने चाहिँ के भन्दाखेरि किराँत शब्द चाहिँ धार्मिक रूपमा मुन्दुममा छैन भन्ने कुरा मानियो छैन, तर मुन्दुममा राजनीतिक कुरा हुँदैन क्या, ऐतिहासिक कुरा हुँदैन त्यहाँ, थुप्रै कुराहरू राजनीतिसँग जोडिएको कुराहरू। जस्तो तपाईँको अहिलेको आदिवासी भनेर हामीले भनिरहेछौँ नि, त्यो त राज्यले दिएको छ, हामीले मानेको छौँ, स्वीकारेको छौँ, सबै हामी आदिवासीमा यत्रो फुलेर हिँडेका छौँ। त्यो आदिवासी मुन्दुममा खोज्दा भेटिन्छ? इन्डिजिनियस भन्ने मुन्दुममा भेटिन्छ? त्यो आदिवासी अबको 100 वर्ष पछाडिको लिम्बूले मुन्दुममा आदिवासी शब्द खोज्ने अनि त्यहाँबाट चाहिँ यो आदिवासी त मुन्दुममा छैन रहेछ, यो हामी होइनौँ आदिवासी भनेको कसले दियो, यो नेपालको शासकहरूले दिएको, हामी मान्दैनौँ भनेर उठेर हुन्छ। त्यो राजनीतिक आइडेन्टिटी हो त्यो भनेको चाहिँ। मुन्दुमले दिने भनेको चाहिँ बढी सोसियो कल्चरल र रिलिजियस तिनवटा कुरा, बढी सामाजिक, सांस्कृतिक अनि धार्मिक, यो तिनवटा कुराको बढी परिचय दिने मुन्दुमले। राजनीतिक कुरा छैन हाम्रो मुन्दुममा। रामायण जस्तो हिन्दूहरूको जस्तो होइन, हिन्दूहरूले बढी राजनीतिक कुरा तिनीहरूले इन गरेका छन्, धेरै कुराहरू आउँछ उनीहरूकोमा, षड्यन्त्र थुप्रै छ त्यहाँ। हाम्रो मुन्दुममा षड्यन्त्र छैन। मुन्दुम एकदम इमान्दारहरूको एउटा चाहिँ हाम्रो चाहिँ मुन्दुम हो, त्यो षड्यन्त्रै षड्यन्त्रले बुनिएको चाहिँ हिन्दूहरूको छ क्या। त्यसैले षड्यन्त्र मुन्दुममा खोज्दा भेटिँदैन, षड्यन्त्र खोज्न चाहिँ रामायण महाभारतहरू खोज्नुपर्ने हुन्छ। त्यसको मतलब मैले जोड्न खोजेको नै किन लिम्बुवान पनि मुन्दुममा भेटिँदैन। अब लिम्बुवान चाहिँ मुन्दुममा भेटिँदैन भनेर लिम्बुवान पनि होइन भनेर उफ्रिँदै हिँडेपछि यो देशको राजनीतिक अधिकार जति चाहिँ सबै अरूलाई सुम्पिने त्यसो भए हामीले राजनीतिक अधिकार लिम्बुवानसँग जोडिएर आउँछ, राजनीतिक अधिकार लिम्बुवान किराँतसँग जोडिएर आयो नेपालको कानुनी र राजनीतिक ऐतिहासिक प्रक्रियामा। पल्लो किराँत लिम्बुवान भनेर हाम्रो बाजे बोजूले त्यो किपट जम्मै चाहिँ के को आधारमा आएको हो? त्यही पल्लो किराँत लिम्बुवान भन्ने कागजले दिएको हो नि त। त्यो हिसाबले हामी कानुनी रूपमा मजबुत हुनको लागि त्यो शब्दसँग अहिले हामी खेल्दैछौँ। तर षड्यन्त्र गर्ने साथीहरूले त्यसलाई एउटा कुनै विषयवस्तुसँग जोडेर गलत अर्थ लगाएर हामीलाई यो देशको कानुनी र राजनीतिक रूपमा प्राप्त हैसियत र अधिकारबाट अन्त्य गराउनको लागि चाहिँ त्यो कुनै परिचालितमा संयन्त्रद्वारा त्यो गेम खेलिएको छ भन्ने ठोकुवाका साथ हामी भन्न सक्छौँ। पल्लो किराँत लिम्बुवान भन्ने डकुमेन्ट दस्तावेज निकालेर मान्छेले मदन पुरस्कार हाम्रै केन्द्रीय सदस्यज्यूले पाउनुभयो, त्यो बौलाएर दिएको हो, त्यसको अर्थ छ। त्यसैले ऐतिहासिक कुरा, राजनीतिक कुराहरू, थुप्रै कुरा सोसियो कल्चरली र रिलिजियसली कम्पोज भएको निरन्तरताहरूले प्राप्त गर्दैन, दिँदैन। त्यसैले मुन्दुममा छैन भनेर किराँत वाइङ हुँदै हुँदैन र बौलाएर हिँड्नु चाहिँ हुँदैन, प्रष्ट कुरा हो। त्यसैले हामी राजनीतिक अधिकार सहित कुरा, हाम्रो भूगोल टेरिटोरीको कुरा छोड्न सक्दैनौँ हामी। त्यसको लिगेसीको लागि हामी कन्टिन्यू गरिरहेछौँ। ए भलै छलफल बहसमा हजारचोटि बसौँ, हजार एकचोटि कुरा गर्न तयार म गर्नुपर्छ कुरा, छलफल बहस खुल्ला, हामी निषेध गर्दैनौँ। होइन कि होइन भन्ने साथीहरूलाई कट्टा गरेर हिँड्दैनौँ क्या, हामीलाई पनि कट्टा गरे पनि केही अर्थ पर्दैन, तर हामी ओपन छलफल गर्छौँ, तर बहुआयामिक तरिकाले छलफल गर्नु पर्यो। एउटा कुरालाई समाउने अनि त्यहाँबाट चाहिँ एउटा कसैलाई आक्रमण गरेर हाम्रो समाज अगाडि बढ्दैन। यसको लागि जिम्मेवार हुन म सबैलाई अनुरोध गर्दछु। यसलाई जोडेर हिन्दू समुदायको एउटा भारतको म एउटा उदाहरण दिन्छु। यो भिल भन्ने संस्थाहरू, भिल भन्ने एउटा समुदाय छ इन्डियामा, यो भिल भन्नेहरूलाई हिन्दू उसमा चाहिँ किराँत भनेर त्यसलाई पनि उनीहरूले भन्छन्। तर त्यो भिलको हिस्ट्री हामीले लामो गरी हेर्नु पर्यो। म हेर्दैछु, यसको कङ्क्रिट पुगेको छैन, तर मैले त्यो भिल भन्ने समुदायलाई दुई प्रकारले हिन्दू उसमा चाहिँ गरेको देखिँदो रहेछ। एउटा भिल अब सायद भारतमा अर्को प्रदेश तेलङ्गाना पछाडिको तेस्रो प्रदेश बन्छ भने भिल प्रदेश बन्ने सम्भावना छ, जो अहिलेको गुजरात, महाराष्ट्र लगायत चारवटा प्रदेशहरूको बिचमा उनीहरूले भिल प्रदेश भिन्नै डिमान्ड गरेर अहिले आन्दोलन गरिरहेका छन्। सशक्त आन्दोलन छ, जसको राजनीतिक इतिहास बलियो छ, जसको बढी चाहिँ उनीहरू शिवसँग जोडेर हिन्दू धर्म नै मान्छन् उनीहरू। तर त्यहाँको एउटा ठुलो खेमाको आन्दोलन के रहेछ भने हामी हिन्दू होइनौँ भनेर खेमा आन्दोलन रहेछ। तथापि अनुहार उनीहरूको कोसँग मिल्छ नजिक भन्दाखेरि हाम्रो थारू, राजवंशी लगायतकोसँग बढी नजिक छ। उनीहरूको समुदाय संसारभर छ, के अरे भारतभरि रहेछ। तर त्यसको एउटा अर्थपूर्ण हामीले बुझ्ने चाहिँ के छ भन्दाखेरि त्यो किराँत भनेर जुन वेद लगायतमा उल्लेख गरेर लेखिएको छ नि, त्यसमा दुईटा प्रकारले उनीहरूले अर्थ लाउँदा रहेछन्। त्यसमा एउटा चाहिँ भारतको तल्लो भेगको तिनीहरू जसले, र अर्को चाहिँ हिमालयन बेल्टको किराँत भनेर यताको उदाहरण दिन्छ। त्यसैले किराँतभित्र दुईटा क्याटेगोरी देखिन्छ। राम्ररी एनालिसिस गर्नु पर्यो नि। यो दुईटामा चाहिँ यो हिमालयन बेल्टमा भएको किराँतहरू चाहिँ फरक हुन् भनेर उनीहरूले फेरि भनिरहेको छ, उनीहरूले नै भन्दा रहेछ। त्यसैले हिन्दूमा जुन किराँत भनेर लेखिएकोमा चाहिँ विशेषतः धेरैले सुँगुरको मासु खाने र सुँगुरको उदाहरण दिएको देखिन्छ। तर त्योभन्दा नजिक चाहिँ के देखिँदो रहेछ भन्दाखेरि चाहिँ तीर धनु बाण चलाउने जतिलाई उनीहरूले किराँत भनेर रहेछन् युद्ध लड्दाखेरि। त्यो बेला जो उनीहरू सुर के अरे उनीहरू चाहिँ यो सुर र असुरको कुरा त उनीहरूभन्दा फरक खालको, उनीहरूभन्दा बलियो अनि उनीहरूभन्दा फरक खालको बन्ने जतिलाई असुर भनेर जो भन्यो उनीहरू सबैले त्यो तरिकाले टर्म दिएको देखिँदो रहेछ। त्यसैले के कुरा छ भन्दाखेरि यसको मैले भन्न खोजेको अध्ययन पुगेको छैन, अध्ययनमा बृहत्ता दिउँ। अब यो सन्दर्भ कहाँसम्म जोडिँदो रहेछ, खालि यो लिम्बुवानको तिनवटा जिल्लामा अध्ययन गरेर म यसको विद्वान हुँ भनेर चाहिँ पुग्दैन। यसको टर्मिनोलोजी तपाईँ नागाल्यान्डमा जानुभयो भने मिजोरम के अरे कुकी आसामिजहरूमा बोडोहरूमा पुग्ने भने बोडोहरू आफैले हामी किराँत हौँ भन्दो रहेछ, जो हिन्दू होइनन् आफैले उनीहरू ओरली आफैले भन्दो रहेछ। त्यो त यहाँको लिम्बूले गएर भन्न लागेको त होइन नि। त्यो बोडोहरूले ठुलो तपाईँको आसाम, नागाल्यान्ड त्यताकोदेखि यताको चाहिँ जति पनि हिजो टिम्बापुरको इतिहास भएकाहरू त्यो ठुलो समुदाय उनीहरूले आफै भन्दो रहेछ हामी किराँत हो, एन्सियन्ट हामी आइडेन्टिटी हाम्रो चाहिँ किराँत हो भनेर भन्दो रहेछ। त्यसले के देखाउँछ भन्दाखेरि चाहिँ त्यो त कुनै पनि यहाँ इमान सिंह चेम्जोङ त्यहाँ गएर किराँत भनाइ भनेर भने हो र तपाईँ हामी किराँत याथुङ चेम्जोङ त्यहाँ पुगेर चाहिँ आसामिजहरूलाई, आसामिजको एउटा त्यो जुन समुदायले भन्छन् उनीहरूलाई बोडोहरूलाई हामीले गएर किराँत भनाइ भने हो र? तर उनीहरूकोमा त्यो हजारौँ वर्षदेखि चल्दै आयो। Why how अनुसन्धानको विषय हो। त्यसले it's not perfect. मेरो कुरा चाहिँ के भन्दाखेरि अध्ययन गर्न बाँकी पुगेको छैन, सकेका छैनौँ, गरौँ ओपन भन्ने कुरा। त्यसैले यसमा यो जो हिन्दूहरूले नामाकरण गरेको भन्ने कुरा सही हुँदा हुँदै पनि अहिलेसम्म सही मान्यौँ भने पनि त्यसमा पनि किराँतको दुईटा फरक फरक टर्म देखिन्छ। एउटा इन्डियन जो जम्बुद्वीपे भारत खण्डे भनेर भनेको बेला चाहिँ तपाईँको चाहिँ भारत खण्डभित्रको तल्लो खण्डको फरक समुदायहरूलाई पनि किराँत बनाएर छन् र हिमालयन माथिल्लो भेगकोहरूलाई पनि बनाएर छ। एउटा कुरा जम्बुद्वीपे भने के? जम्बुद्वीप भनेको त म के पो भने भन्दा कम्तीमा पनि होल एसियालाई रिप्रेजेन्ट गरेको छ जम्बुद्वीप भनेको चाहिँ। त्यो जम्बुद्वीप भनेको अहिलेको एसियालाई भारत खण्ड उनीहरूको खण्डलाई चाहिँ भारत बनाएको छ। त्यसैले हामी एभ्री टर्महरूको अध्ययन गरौँ, यसमा थप छलफल गरौँला र यसमा हाम्रो पोलिटिकल लिगेसीलाई कन्टिन्यू गर्नको लागि नेपालमा अहिले हामीले यसलाई पिकअप गरिरहेका छौँ, जुन इन्डियाको लिम्बूहरूसँग नमिल्न सक्छ, फरक हुन सक्छ, किनभने इन्डियाको राजनीतिक परिवेश फरक हो, हाम्रो नेपालको राजनीतिक परिवेश फरक हो र यहाँको कानुनी परिवेश फरक हो र हामी नेपालको भूमिपुत्रहरूले यसमा पोलिटिकल कन्भिनिङको लागि पनि अहिले चाहिँ हामी राख्छौँ, तर छलफल बहस ओपन राख्न सकिन्छ। अब योभन्दा तल गइसकेपछि चाहिँ एउटा कुरा चाहिँ अब यो आज जिल्ला अध्यक्ष एकजना, जिल्ला उपाध्यक्ष एकजना, सचिव एकजना सँगै बस्नु भएको छ लस्करे। सङ्गठनिक कुरा अलिकति गर्नु पर्यो। एउटा कुरा चाहिँ निर्देशनात्मक भने पनि यो चाहिँ भने आजको यो तुम्लुङले पास गरेर लैजाउँ प्रदेशको जिम्मेवारीमा, त्यो चाहिँ के भने इलाम के अरे काठमाडौँ, ललितपुर र भक्तपुरमा अहिले हाम्रो जिल्ला मात्रै गठन छ। जिल्लाभन्दा तल्लो निकाय अब आवश्यक हुन्छ कि भन्ने एउटा चाहिँ केन्द्रको लामो छलफल बहस छ। त्यसैले यसको सम्भाव्यता अध्ययनको लागि, कार्यान्वयनको लागि, यसको लागि चाहिँ प्रदेशको समन्वयमा जिल्लाहरूमा सञ्चालन गरेर सम्भावना रहन्छ भने अबको महाधिवेशनको अघि पछिसम्ममा एउटा तहमा पुग्ने गरी पास गरेर लानुको लागि चाहिँ म यो साधारण सभामा बढौँ भनेर म प्रदेशलाई अनुरोध गर्दछु। त्यसमा केन्द्रसहित रहने गरी छलफल गर्ने। त्यो किन त्यसले दुई तिनवटा कुराहरू नेगेटिभ र पोजिटिभ छन्। पोजिटिभ चाहिँ के छ भन्दाखेरि त्यसले जिल्लालाई स्ट्रङ बनाउँछ। एउटा हिजो चाहिँ अलिक कम कम पपुलेसन थियो, त्यसैले अलिक सम्भावना गाह्रो थियो। तर अब चाहिँ के देखिन्छ भन्दाखेरि चाहिँ जस्तो काठमाडौँ महानगरमा एउटा महानगर बनि नै हाल्छ क्या, बुढानीलकण्ठमा भिन्नै महानगर बन्छ, माथि गोकर्णमा भिन्नै महानगर बन्छ, ए नगर बन्छ। त्यसो भयो भने काठमाडौँले नगरहरूको नेतृत्व गर्ने हो, ललितपुरले पनि अब मास्टर हरिसिद्धि भिन्नै बन्छ, यहाँ उपमहानगरपालिका भिन्नै बन्छ। त्यसो भयो भने चाहिँ के हुनसक्छ भन्दाखेरि चाहिँ त्यहाँदेखि तल वडामा कति जाने भन्ने हेरौँला। भक्तपुरमा त्यो भयो भने चाहिँ जिल्लाले धेरै अहिलेसम्म एउटा लेभल प्राप्त गरिसकेको हुँदाखेरि अब जिल्लाले उनीहरूलाई नेतृत्व गरेर अगाडि जान काठमाडौँ, ललितपुर, भक्तपुरमा नै सम्भव छ कि अध्ययन सुरुवात गरौँ। र जसले फाइदा हुने चाहिँ के भने स्रोत परिचालनमा असाध्यै फाइदा हुन्छ। काठमाडौँ महानगरलाई के गर्ने भन्ने चाहिँ नगरले नै जान्दछ क्या। त्यसो भएपछि नगर समितिले होइन, जिल्ला समितिले आफ्नो तरिकाले समन्वय राख्ने नै छ। बुढानीलकण्ठमा एक्सेस बुढानीलकण्ठले राख्छ होइन, यहाँ हरिसिद्धिले हरिसिद्धिले राख्छ र सदस्यता विस्तारमा पनि त्यसै गरी जान्छ। त्यसैले यो सदस्यता विस्तार चाहिँ छलफलमा त्यो चाहिँ अगाडि लैजाउँ कि भन्ने छ। अनि यो हाम्रो विधानको दफा 39 को टमा माताहतको के अरे समितिहरू नेतृत्व प्रदान गर्ने भने जिल्लाले जुन छ त्यो चाहिँ अब काठमाडौँ 3 जिल्लामा अहिले लागू भएको छैन, चारै जिल्लामा सम्भावना भएकोमा चाहिँ छलफल लैजाउँ भन्ने यो पनि प्रस्ताव गर्ने। अब यस पछाडि चाहिँ आन्दोलनको विषयमा जहाँसम्म आज मैले मुखुमलुङ र कोशी नामाकरण खारेजीको विषयमा धेरै कुरा भनिनँ। यसमा चाहिँ एउटा कुरा के भयो भने अघि हाम्रो याङ सल्लाहकारज्यू अनि गोविन्द सरले भन्नुभहुँदाखेरि आएको चाहिँ आन्दोलनमा चाहिँ कति गर्ने, हामीले किन गर्ने भन्ने कुरा नै आइरहेछ क्या। यो आन्दोलन चाहिँ हामीले किन गर्न आवश्यक छ भन्दाखेरि यो चाहिँ हामीले हाम्रो विपक्षीहरूले चाहिँ हामीलाई यही के अरे भ्रम छरिदिन्छ है हामीलाई, ए कहिलेसम्म आन्दोलन गरिराख्ने, अनि नगरे त सिधै हाल्छ त, त्यसैले गर्नुपर्छ होइन। त्यसैले हार्नु हुँदैन है, हामी थाक्नु चाहिँ हुँदैन, थाक्नु हुँदैन। तथापि पनि समस्याहरू छन्। अब यसमा जसले गद्दारी गर्नुहुन्छ, त्यो गद्दारी गर्ने सांस्कृतिक पनि हुनसक्छ, राजनीतिक पनि हुनुहुन्छ। विशेष गरेर दुईटा कुरामा देखिन्छ, एउटा आर्थिक प्रलोभन, अर्को पदीय प्रलोभन। यो दुईटा गरेर हामीलाई अलिकति समस्या चाहिँ अहिले राजनीतिक दलले नै गराइराखेको छ क्या। उहिले चाहिँ राजनीतिक दल होइन, सरकार सिधै थियो तपाईँको पञ्चायतकालमा, राणाकालमा उनीहरूले सिधै हस्तक्षेप गर्थे। अहिले चाहिँ बिचमा भुरे टाकुरे भन्ने कि बिचमा खेल्ने एजेन्ट जस्तो चाहिँ दल भइराखेको छ। यसको मतलब हामी सबै दलमा छौँ, दलमा नलागौँ नगरौँ भन्ने कुरा त होइन। तर दलले के कुरालाई समर्थन गर्नु पर्यो भन्दाखेरि हाम्रो अस्तित्वै मटाउने गरी उनीहरूले सहमत भएर भूमिका निर्वाह गरिदिनु भएन क्या हाम्रो प्रतिनिधि भएपछि चाहिँ। जस्तो अहिले मुकुमलुङ मुकुमलुङ लिम्बूहरूको हो भन्ने सारालाई थाहा छ, त्यो दलको मान्छेहरूलाई। यो मुन्दुमे स्थल पवित्र स्थल हो भन्ने सारालाई थाहा छ। यो अतिक्रमण गरेको भन्ने 100को 100% थाहा छ उनीहरूलाई। तर दलको नेता भएर के गरिदिए भन्दाखेरि चाहिँ त्यो कमिसन आउने शर्तले, भोलिको पोस्टमा आफ्नो पोस्ट सुरक्षित गर्ने शर्तले, अनि चाहिँ नामाकरण गर्ने बेलामा पनि लिम्बुवान लगायतको नाम सिद्ध्याउनलाई कोशीमा हस्ताक्षर गर्न त्यही पदको कारणले हस्ताक्षर गरिदिने हाम्रै मान्छेहरू, त्यही स्वार्थको भोलि सांसद फेरि होइन्छ भनेर, अनि फेरि आर्थिक रूपमा स्वार्थ के अरे आज ठेक्कापट्टा पाइन्छ भनेर हाम्रै साथीहरू कति लागिराख्नु भएको छ। यो खालको वंशगद्दारी चाहिँ हामीले वार्निङ चाहिँ दिनै पर्छ उहाँहरूलाई। उहाँहरूलाई ल्याएर बुझ्न थालेपछि यहाँ त हामीलाई 2 घन्टा, मैले जसरी तपाईँसँग सेयरिङ गरिरहेको छु, उहाँहरूले हामीलाई 2 घन्टा पढाएर फेरि ठिक हो भन्ने बनाइहाल्नुहुन्छ क्या। त्यसैले हाम्रो बाध्यता चाहिँ यहाँनिर छ। त्यसैले राजनीतिक निकास के हो भनेर अघि गोविन्द सरले भन्नुभयो जस्तै हाम्रो आन्दोलनको निकास र राजनीतिक निकासमा चाहिँ दुईवटा कुरा चाहिँ हामी सचेत हुनुपर्छ। एउटा आन्दोलन निरन्तर किन गर्नुपर्छ भन्ने एउटा उदाहरण म दिन्छु। अर्को चाहिँ के अरे यो राजनीतिक निकासमा चाहिँ हामी अन्धभक्त चाहिँ हुनु भएन। ठिक छ, दल आफ्नो आफ्नो हुन्छ, त्यहीँबाट स्टेप चढेर पनि जाउँला, तर हाम्रै विरुद्धमा निर्णय गरेर भने पनि उसकै पछि अथवा उसैको निर्णय मानेर उसैलाई नै भोट दिइराख्ने, उसैलाई नै के अरे भनेको ठिक हो भनेर त्यसै पछाडि हाम्रै मान्छेसँग लड्न आउने वातावरण चाहिँ त्यहाँ आफ्नो दलमा बनाउनु भएन। उहाँहरूलाई भन्नु पर्यो होइन, गलत छ भने चाहिँ उसलाई मत दिनु भएन होइन, यसैलाई मत दिने भन्ने कुरा त भएन। अनि त्यसो गरेपछि मात्रै उनीहरू पनि चेतिन्छ नि त। अनि नभए त जे भने पनि उसैलाई दिने हो भने त जे भने पनि दिइहाल्छ, अब त्यो के कामलाई गर्छस् भन्छ, अनि हामीले गर्न आवश्यक छैन। अर्को हामी लडिराख्ने आन्दोलनमा चाहिँ किन आवश्यक छ भने म एउटा उदाहरण, दुईवटा उदाहरण दिएर तपाईँहरूलाई कुरा गर्छु। अर्को यो आदिवासीहरूलाई मसाउन संसारभरको उदाहरणमा के छ भने मैले फेसबुकमा नि त सेयर गरेको छु, हेर्नु होला तपाईँहरूले। यो हवाईको अमेरिकाको एउटा चाहिँ टेलिस्कोप, संसारकै सबैभन्दा ठुलो टेलिस्कोप बनाउने परियोजना चाहिँ एउटा डाँडामा राखे क्या, हवाई प्रान्तमा। त्यो प्रान्त चाहिँ आदिवासीहरूको हाम्रो मुकुमलुङ जस्तै पवित्र स्थल रहेछ। उनीहरूको त्यहाँको सांस्कृतिक मान्यता के रहेछ भन्दाखेरि त्यहाँको चाहिँ पृथ्वी लोकको चाहिँ माता अनि आकाश लोकलाई चाहिँ उनीहरूले पिता भन्दो रहेछ। त्यो ठाउँ, त्यो जुन हवाई भन्नेको उनीहरूको ठाउँमा हुने त्यो मौना केया भन्ने चाहिँ डाँडो रहेछ। त्यो डाँडो चाहिँ कस्तो रहेछ भन्दाखेरि नेपालको सगरमाथा भन्दा पनि अग्लो, यदि यो के अरे सागर महासागरको पिँधबाट नाप्यो भने चाहिँ। तर सगरमाथा किन अग्लो छ भन्दाखेरि त्यो चाहिँ सगरमाथा समुद्रको लेभलबाट नाप्छ क्या, त्यो भएकोले सगरमाथा अग्लो हो। तर समुद्रको पिँधबाट नाप्यो भने चाहिँ सगरमाथाभन्दा पनि अग्लो रहेछ त्यो ज्वालामुखीले बनाएको डाँडो। त्यो डाँडोमा चाहिँ हवाईको एउटा प्रसिद्ध विश्वविद्यालयले संसारको सबैभन्दा ठुलो टेलिस्कोप राख्ने परियोजना गर्यो। त्यो यहाँ नेपालको 1-2 अरब जस्तो होइन, अमेरिकाको डलरको अरबौँको प्रोजेक्ट बनायो। 2009देखि सुरु गर्यो त्यो। 2009देखि सुरु गरेपछि जब आदिवासीहरूले हामीले मुकुमलुङमा गएर थाहा पाएपछि चाहिँ 9देखि निरन्तर सङ्घर्ष गरे। त्यहाँ पुलिस नगएको होइन, आर्मी नगएको होइन, त्यहाँ चाहिँ कानुन नबनाएको होइन। कानुन पनि जसरी यहाँको के हो सरकारले कानुन पास गरेर मुकुमलुङ चाहिँ ऊ हो के अरे क्याबिनेटले पास गरिसकेको, यो त मन्त्रीमण्डलले पास गरेको त बनाइहाल्छ नि केबल कार भनेर हाम्रो मान्छेको दिमाग भोटिराखेको छ। त्यसै गरी त्यहाँ पनि बनाए कानुन। अनि के गर्यो भन्दाखेरि आदिवासीहरूलाई भने सबै बनिसक्यो छोड, केही पनि लाग्दैन। तर त्यहाँको आदिवासीहरूले कसरी निरन्तर गरे, 2009देखि उनीहरूले निरन्तर त्यसको विरोध गरे, प्रतिरोध गरे हामीले जस्तै। अनि 2023मा पोहोरदेखि उनीहरूले चाहिँ त्यो संसारको सबैभन्दा ठुलो टेलिस्कोप बनाउने परियोजना चाहिँ अर्कै ठाउँ सार्न चाहिँ बाध्य भए। सरकार थियो, सुरक्षाकर्मी थियो, अनि त्यहाँ चाहिँ निर्माण गर्ने कम्पनी थियो, अनि त्यहाँ विश्वविद्यालय थियो, अनुसन्धानको लागि हो त्यो चाहिँ। संसारलाई नियन्त्रण गर्नको लागि अमेरिकाले त्यो प्रोजेक्ट गरिरहेको थियो, तर उसले आदिवासीहरूको त्यो पवित्र भूमिलाई बाध्य भएर छोड्यो। अब केही वर्षमा त्यो टेलिस्कोप चाहिँ अर्कै ठाउँमा उनीहरूले सार्दैछन्, एउटा एउटा सामान सार्दैछन् अहिले।
अनि हाम्रो पवित्र स्थल मुकुमलुङमा चाहिँ ए त्यो सरकारले निर्णय गरिसक्यो, राजनीतिक दलहरू सबै लागिसके, अनि त छोडिदिनुपर्छ आदिवासीले भन्दाखेरि हो त नि भन्यौँ भने सक्यो। त्यसैले हामीले चाहिँ निरन्तर लडाइँको आवश्यकता चाहिँ के छ, हामी हिसाब गरौँ 2009देखि निरन्तर 2023सम्म कसरी लड्यो होला त्यति अग्लो डाँडामा उनीहरू पनि त्यहाँका आदिवासीहरू। हामीले यो चाहिँ एउटा राख्नुपर्छ। तपाईँको चाहिँ त्यही अमेरिकाको अर्को उदाहरण, तपाईँ ओसेज भन्ने आदिवासीहरूलाई चाहिँ कसरी सिद्ध्याएछ भने नि, त्यहाँ त्यो ओसेज भन्ने आदिवासीहरू बस्ने ठाउँमा चाहिँ तेल पाइएछ क्या मुनि। अनि तेल पाइएपछि चाहिँ के भयो भन्दाखेरि यति रातारात धनी भएछन् त्यहाँका आदिवासीहरू, तेलको पैसाले त रातारात धनी भयो। अब यता षड्यन्त्रकारीहरूले चाहिँ के गरे भने विशेष गरेर त्यहाँ कुइरेहरू भनेको चाहिँ इङ्ल्यान्डबाट गएका हुन् उपनिवेशकारीहरू, उनीहरूले के षड्यन्त्र गरे भन्दाखेरि उनीहरूको परिवारभित्रै बिहा गरिदिने, छोरी ल्याइदिने अथवा कोसँग बिहा गर्ने, अनि बिस्तारै त्यहाँ आफ्नो बनाउने, अनि परिवारभित्रै डेथ, किलिङ, थाहा नै नपाई किल गर्ने, पोइजन प्रयोग गर्ने, अनि षड्यन्त्र गरेर एकले अर्को दाजुभाइ लडाउने, त्यसरी मारामार गर्दै गर्दै कानुन उनीहरूको पक्षमा आफ्नो पक्षमा बनाउने, त्यसो गरेर त्यहाँका ओसेजहरूलाई तपाईँको चाहिँ सर्वनाश गरेर त्यहाँको तेलको सम्पत्ति उनीहरूले हडप्ने, उपनिवेशकारीहरू र अतिक्रमणकारीहरू। त्यही तरिका चाहिँ यहाँ अहिले मुकुमलुङमा गरिरहेछन्। हाम्रो साथीहरूलाई कहिले त्यहाँ चाहिँ तेल थियो, यहाँ चाहिँ तेल दिन्छ ल्याएर, तेलको लागि 4000 दिन्छ कहिले होइन, अनि 4000 दियो अरे जस्ती अलि अगाडि, अनि केही साथीहरूलाई ठेकापट्टा दिएको छ। ए बाबा, ठेकापट्टा नेपालभर अरू ठाउँमा पनि पाइन्छ नि। म विनम्र अनुरोध गर्छु हाम्रो साथीहरूलाई, ठेकापट्टा चन्द्रजीको केबल कार मात्रै होइन नि, अरू ठाउँ ठेकापट्टा पाइन्छ, अरू ठाउँ प्रयास गर्नुहोस्। त्यसैले गर्दाखेरि चाहिँ यो हामीलाई सिद्ध्याउन हामीहरूले बिचमा त्यसरी लडाउँछन्। अहिले राजनीतिक दलहरूले त्यो भूमिका खेलिराख्नु भएको छ क्या, यहाँ संरक्षण दिने अनि अलिअलि छरिदिने, अनि त्यही लिम्बूको च्यानगाडी मसाउन पनि त्यही लिम्बू अध्यक्ष बनाउने, मुकुमलुङमा माथि फलामको उनीहरूको चाहिँ देवी बोलाएर लान पनि त्यही हाम्रो लिम्बू प्रयोग गर्नुपर्ने, अनि आजभोलि हामीसँग अगाडि लड्न पठाउन त्यही लिम्बू पठाउनु पर्ने। त्यसैले यो चाहिँ षड्यन्त्र गर्छन् र त्यसबाट हामी बच्नुपर्छ। यो संसारभर भएको उदाहरण हो। त्यसरी त्यो भूमिहरू फिर्ता हुने क्रममा चाहिँ नेसनल पार्कको केस नेपालमा छ। र यहाँ गोविन्दजीहरूको उता यो तमुवानतिर हाम्रोमा पनि छ। नेसनल पार्कहरू बनाएर हाम्रो भूमिहरू हडपिराखेको छ। त्यो नेसनल पार्कहरू पनि छोडेको, फिर्ता दिएको त्यहाँको आदिवासीहरू थुप्रै उदाहरणहरू छ। म पछि समय पर्दा त्योहरू पनि कुरा गरौँला। त्यसैले तिमीहरू हावामा लड्दैछौ भनेर कसैले भन्छ भने चाहिँ यसरी संसारभर पाउँदो रहेछ है भन्ने कुरा हामीले पनि भनौँ भनेर मैले कुरा मेरो फेसबुकमा हालेको छु, हेर्नु होला, यहाँहरूलाई म अनुरोध गरेँ। अब आजीवनको कुराहरू अघि नै आयो, त्यसमा खालि अघि उपाध्यक्षजीले भन्नुभएकोमा त्यो तथ्याङ्क हाम्रो आदिवासी संरक्षक विशिष्ट र आजीवनको सदस्यता चाहिँ हाम्रो धेरै नै हुन्छ। साधारण सदस्य चाहिँ साधारण सदस्यको आधारमा नै हो। जिल्लाले जिल्लाबाट 30, 35, 40 जति पनि प्रतिनिधि गइरहेको हुन्छ नि, त्यो साधारण सदस्यहरूको सहितको आधार हो, त्यसैले अलिक धेरै नै हुन्छ त्यसमा, त्यो कुरा भने। त्यस पछाडि अब मुकुमलुङको आन्दोलनमा त्यसै कारणले र कोशी नाम खारेजीको आन्दोलनमा त्यसै कारणले हामी छौँ अहिले। र अब 2 गतेदेखि हामी कोशी नाम खारेजीको आन्दोलनमा छौँ। तन मन धन सबैले यहाँहरूले जसरी अहिले हामी यो सचेत भएर लागेको छौँ, आँट नहारौँ भन्छु। मुकुमलुङकोमा यो हामीले जितिसकेको आन्दोलन छ, यसको लागि पनि हामी नहारौँ भन्ने म अनुरोध गर्छु। र अन्तिममा अब चाहिँ के छ भने यो अघि भन्नुभयो हाम्रो सरले, हाम्रो अवस्था चाहिँ अब हिम्मत चाहिँ गर्नु पर्यो क्या, त्यही हुन्छ भन्ने होइन। हामी मरे शालिक बन्छ, बाँचे मालिक बनिन्छ। के को मालिक बन्छस् भन्ने चाहिँ प्रश्न गर्ला कि कम्तीमा हाम्रो माङ्गेना बचाएर मालिक बन्छौँ क्या। अहिले त्यो सबै सिद्ध्याएर हामीलाई दास बनाउन खोज्नु भएको छ। दास कसरी हुन्छ भन्दाखेरि चाहिँ ए तिमीले यो के पहिचानको लागि लडिरहेको, आर्थिक उपस्थिति भए भइहाल्यो, पढ्नु पाए भइहाल्यो, लेख्नु पाए भइहाल्यो, होइन? के को पहिचान चाहियो? त्यो पहिचान चाहिँ कस्तो भने गाईबस्तुको जस्तो पहिचान हो क्या।
गाईबस्तुलाई खानु पनि पुगेको छ, होइन? भक्कु घाँस हामी नै लगेर हालिदिन्छौँ, उसले काम पनि गर्न पर्दैन। अनि हामीलाई बनाउन खोजेको त त्यस्तै त हो, होइन? आर्थिक पनि समृद्ध बनाइदिने, होइन? विकास गरेर विकास सबै कुरा गर्ने। अनि खास चाहिँ के हो, तिमी को हो भन्यो भने चाहिँ अनि एउटा जनावर हो भनेर हामीलाई चाहिँ बनाइदिने। त्यो जनावरको पोजिसनमा हामीलाई पुर्याउनेहरू विरुद्ध हामी लडिरहेको छौँ। उनीहरू मानिस भएर बस्ने, अनि हामीलाई जनावर जस्तो चाहेको बेला हलो जोत्ने, चाहेको बेला गधा जस्तो भारी बोकाउने, चाहेको बेला काटेर मासु बनाएर खाने, चाहेको बेला बिक्री गरिदिने, हामीलाई बनाउन चाहेको त त्यही त हो नि। त्यसको विरुद्धमा सशक्त प्रतिरोध हो हामी। त्यसको नेतृत्व हामीले गरिरहेको हुँदाखेरि यसमा हामी अब उहिले हामीलाई चाहिँ पश्चिमबाट हाम्रै आदिवासीहरूलाई लड्न हामीसँग पठाए, मरे मर्छस् म, मारे मार्छस् मार, म मालिक बन्छु भनेर उनीहरूले पठाए। तर अहिले चाहिँ हामी के गर्दैछौँ भन्दाखेरि हामी लिम्बुवानसँग लड्न पठाउने मगर गुरुङलाई त्यसै गरेर पठाएको हो। तैँले जितेर त्यहाँ तँ शासन गर भनेर मगरलाई गुरुङलाई सेना बनाएर पठाएको हो र मरे मर्छस् राई लिम्बूसँग लड, मारे मार्छस्, हाम्रो शत्रुलाई मार्छस्, मारिस् भने हामी मालिक बन्छौँ। र अहिले हाम्रो स्थिति चाहिँ त्यसो होइन, हामी चाहिँ मरौँ कम्तीमा शालिक बन्छ, बाँच्यौँ मालिक बनिन्छ।